नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, सोमबार 24 फागुन एक विशेष दिन। देशका हिन्दू धर्मावलम्बीले भगवान शिवको खास आराधना गरे र यसै दिन नेपालकै एक गौरवशाली संस्था नेपाली सेनाले आफ्नो स्थापना दिवस मनाएको छ। यी दुवै अवसर एकै दिन कसरी पर्यो वा पारियो, यसबारे अनेकौं कोणबाट बहस भइरहेको छ, तर हामी त्यसतिर लाग्दैनौं र लाग्दछौं पहिला पशुपतिनाथ क्षेत्रतर्फ, जहाँ हजारौं हजार भक्तजनको उपस्थितिबीच शिवरात्री पर्वको महत्व र गरिमा प्रदर्शित छ।
देशभरका हिन्दूजनले महाशिवरात्रि पर्व धुमधामका साथ मनाएका छन्। महाशिवरात्रि पर्व मनाउनका लागि देशभरका शिवालयहरूमा भक्तजनहरूको ठूलो भिड लागेको थियो। काठमाडौँको पशुपतिनाथ मन्दिरमा विशेष रूपमा महाशिवरात्रि पर्व मनाइएको छ। यहाँ शिवरात्रि पर्व मनाउन र मेला भर्नका लागि देश विदेशबाट लाखौं भक्तजनहरूको उपस्थिति थियो। महाशिवरात्रिको अवसर पारेर छिमेकी मुलुक भारतबाट करिब 5000को संख्यामा साधु सन्तहरू पशुपतिनाथ आएका थिए। हिन्दू धर्मावलम्बीहरूले शिवरात्रिलाई विशेष आस्थापूर्वक मनाउने गर्दछन्। सोमबार पशुपतिनाथ मन्दिरमा बिहान 3 बजेदेखि नै दर्शनार्थीको भिड लागेको थियो र यो भिड साँझसम्म नै कायम थियो। सहज दर्शनका लागि पशुपति क्षेत्र विकास कोषले आफू लागि परेको बताएको थियो र भिड व्यवस्थापन गर्न स्वयंसेवकलाई हम्मे हम्मे परेको दृश्य देख्न सकिन्थ्यो।
आज पनि गुरु हुनुहुन्छ। म त्रिपुरेश्वरबाट आएको हुँ। म सर्वोच्चमा वकालत गर्छु र यो व्यवस्था धेरै राम्रो छ र व्यवस्थापकलाई म बधाई दिन चाहन्छु। र महाशिवरात्रि जुन पवित्र पर्व हो, समस्त विश्वको हिन्दूहरूको लागि जुन छ, 1 अरबभन्दा बढी हिन्दू छन्, तिनीहरूको लागि यो महान पर्व हो। यसमा जुन छ, म प्राय काठमाडौँ भएको बेलामा हरेक वर्ष आउँछु र साह्रै राम्रो व्यवस्थापन छ।
कोषले दर्शन गर्न आएका भक्तजनहरूको लाइन व्यवस्थापनलाई प्रभावकारी बनाउन नसकेको दर्शनार्थीहरूको गुनासो थियो।
चाबेल चोकबाट लाइन बसेको, लाइन बस्दाखेरि चाहिँ बिचमा चाहिँ अलि अव्यवस्थितै भयो लाइन, एकचोटि भागदौड पनि भयो, दौडादौड गरेर लाइनमा चाहिँ धेरै मान्छे घुस्यो। हामीभन्दा अलि निकै पछाडिको मान्छेहरू पनि कोही दर्शन गरेर पनि फर्किसकेको छ। त्यही कारण अब हुन त रातिको बेला पनि भएर होला त्यति व्यवस्थित थिएन त्यतिखेर चाहिँ। हिन्दूहरूको आराध्य देव पशुपतिनाथ भगवान् शिवको चाहिँ आज आराधना पूजा गर्ने दिन हो होइन। यसमा चाहिँ अब विशेष गरी हिन्दू धर्मावलम्बीहरूले चाहिँ अब आफ्नो आस्थाको यो धरोहर पशुपतिनाथ मन्दिरमा आएर चाहिँ आफ्नो यहाँ आस्था प्रकट गर्ने दिन हो। आज यो चाहिँ लाखौँ भक्तजनहरूले चाहिँ यो पशुपतिनाथप्रति चाहिँ हार्दिक श्रद्धाको साथ चाहिँ यहाँ भक्तजनहरू आउनुभएको छ र उहाँहरूले चाहिँ यो स्वस्फूर्त रूपमा चाहिँ यो हिन्दू धर्मप्रति आस्था राख्नेहरू चाहिँ आएर यो भगवान् पशुपतिनाथप्रति श्रद्धा भावको साथ आउनुभएको हो।
हिजो बेलुकै आएको म होइन, यहीँ बस्यो, लाइन छुट्छ भनेर। पोहोर साल एकदम भिड थियो होइन, त्यो भएको कारणले म आज बेलुकै आएर बसेको थिएँ कि यहाँ।
ए, अहिले दर्शन भयो, अब सिद्धि प्राप्त भए जस्तै भइरहेछ।
एकदम आनन्द खुसी छु होइन।
हजुर।
2 दिन बाद जिन्दगीमा अब शिवको दर्शन गर्न पाउँदा यसो अब मनमा ऊर्जा होइन। हुन त हाम्रो चाहिँ बुद्धिस्ट कल्चरमा पनि यो शिवको चाहिँ नि वज्रसत्तु भनेको हाम्रो शिवकै हो होइन।
वज्रसत्व
अब तपाईँ गुरु रिम्पोछे भन्छ होइन,
पद्मसम्भव।
गुरु रिम्पोछेलाई अनि यो शिवकै हो खास होइन। अलिकति फरक मात्रै गरिदिएको रहेछ हाम्रो यो ओमकार परिवारभित्र। बौद्धि र चाहिँ नि यो हिन्दूमा एउटै छ भगवान्।
यद्यपि पशुपति क्षेत्र विकास कोषले भने दर्शनलाई सहज बनाउन प्रयत्न गरेको बताएको छ।
हिन्दू धर्मअनुसार यही दिन शिव पार्वतीको विवाह भएको जनविश्वास छ। शिवरात्रिका दिन हिन्दू धर्मावलम्बीहरू बिहानैदेखि निर्जल व्रत बसी रात्रि जागरण, चारै प्रहरको पूजा, बेलपत्र चढाई, पञ्चामृत शिवलिङ्गमा अर्घ चढाई रातभर भजन कीर्तन गरी व्रत बस्ने गर्दछन्।
हजुर, शिव भगवान हाम्रो सबैभन्दा ठुलो भगवान है। अनि यो पृथ्वीको पालनकर्ता शिव भगवान हुनुहुन्छ। तर शिव भगवानले भन्नुहुन्छ जो शिव विष्णु ठुलो, विष्णु भगवानले भन्नुहुन्छ शिव भगवान ठुलो, तर दुईटै त्यस्तै एउटै हो है। भगवान त एउटै हो है। सबैले हामी बेग्लै बेग्लै पूजा गर्छौँ, आफ्नो श्रद्धा हो भगवानको प्रति। हाम्रो हिन्दूको सबैभन्दा ठुलो पर्व यो शिवरात्री हो होइन।
भगवान्प्रति आस्था राख्ने मान्छे हो होइन। किनभने एउटा अब भनौँ के अरे जस्तो मन्दिर भनेपछि यस्तो हो कि एउटा देवालय भने आस्थाको केन्द्र हो त्यो। किनभने कण कणमा भगवान् छन्, म त्यो भगवान्लाई विश्वास गर्ने मान्छे हो होइन। तर अहिलेकोमा चाहिँ अब भनौँ न के अरे त्यस्तो मान्छे धेरै कमै सोच्छन् होइन। किनभनेदेखि अब भगवान्ले जस्तो भनौँ न यो सृष्टि गरेकै भगवान्ले हो। तर अब अहिले चाहिँ वैज्ञानिक अब मान्छेहरू भन्छ कि अब भनौँ न यस्तो कि अब के अरे जस्तो भनौँ न त्यो त अब अहिले वैज्ञानिक रूपमा आइसक्यो मान्छेहरू होइन। पहिला भगवान्को भनौँ अब सबै अब ब्रह्मा विष्णु महेश भनेपछि के अरे अब सृष्टिकर्ता, संहारकर्ता, पालनकर्ता भन्थे होइन पहिला पहिला। तर अहिले चाहिँ त्यसलाई अलिकति कम चाहिँ मूल्याङ्कन गर्छन् मान्छेहरू। तर म चाहिँ भनौँ न भगवान्लाई पुरा मान्छु, भगवान्प्रति पुरा विश्वास छ मेरो।
हाम्रो शिव भगवान् हुनुहुन्छ, पशुपतिनाथ बाबा हुनुहुन्छ, धेरै नै महत्त्व छ, असाध्यै विश्वास गर्छु होइन। एकदम रमाइरहेको छु, एकदम आनन्दले दर्शन गर्न पाइयो, खुसी लागेको छ आजको दिन।
आज चाहिँ कस्तो महिमा छ भने आजको दिन श्री भगवान पशुपतिनाथको चाहिँ आज शिवरात्रि चाहिँ के अरे 12 वर्षमा सोमबार 12 वर्षमा चाहिँ सोमबार परेको हुनाले भगवान पशुपतिनाथको चाहिँ आज ह्याप्पी बर्थडे उहाँको जन्मोत्सव मनाउँदैछौँ हामी। र पोहोर सालभन्दा के अरे भक्तजनहरू धेरै कमी हुनुभएको छ क्या, यसपालि धेरै कम हुनुहुन्छ र सहुलियत र सजिलै गरियो। भगवान केदारनाथको शिरमा धेरै जान थाले मान्छेहरू होइन। अनि अब यहाँ भगवान पशुपतिनाथ अब हाम्रो हुनुहुन्छ र यहाँदेखि लिएर केदारनाथको शिर पनि हुनुहुन्छ, उहाँ पनि अब भक्तजनहरू बाँडिए क्या योपालि। त्यस कारणले यो भगवान पशुपतिनाथको आस्था र विश्वास मलाई चाहिँ मैले जान्न थालेदेखि नै छ।
यदि देवालयको, शिवालयको र आजको दिनको महत्त्व नभएको भए यस्तो अव्यवस्थित प्रणाली हुँदाहुँदै पनि हामी लगायत सम्पूर्ण भक्तजनहरू यहाँ आउन्थेनौँ होला। यो भगवान्प्रतिको हाम्रो आस्था, यो क्षेत्रप्रतिको आस्था र आजको दिनको आस्था हो। र मलाई लाग्छ परम्परादेखि भनिँदै आएको हाम्रो देशलाई सञ्चालन गरेकै सायद पशुपतिनाथले नै होला।
पुरा व्यवस्था गर्ने यहाँ दर्शकहरूलाई, भक्त श्रद्धालुहरूलाई खानपान, पानी खुवाउन, चियादेखि हरेक कुराको लागि त्यो गर्छु। शिव सेवाबाट हो होइन, अनि रमाइलो हुन्छ। म वर्षमा जहाँ भए पनि आउँछु यहाँ शिवरात्रिको दिन।
शिवरात्रिका अवसरमा पशुपति दर्शन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी लगायत उच्च पदस्थ सरकारी अधिकारीहरू पुगेका थिए। भगवान शिवको पूजा आराधना गर्नाले दिव्य ज्ञान प्राप्त भई सुख, शान्ति र समृद्धि पाइने जनविश्वास छ। शिवरात्रि पर्वका दिन उपासना गरी रातभर जागरण बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। यो दिन महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिर अगाडि दाउरा बालेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने गरिन्छ।
आउनुभयो शिवजी पार्वती साथैमा, आउनुभयो शिवजी पार्वती साथैमा, हातमा त्रिशूल नागको माला गङ्गा माथैमा, हातमा त्रिशूल नागको माला गङ्गा माथैमा, आउनुभयो शिवजी पार्वती साथैमा, आउनुभयो शिवजी पार्वती साथैमा, हातमा त्रिशूल नागको माला गङ्गा माथैमा।
सधैँ म भगवान शिवजीलाई मान्छु होइन। भगवान पशुपतिनाथलाई अब कुनै कुनै दिन छुट्ला नभए दैनिक म भगवान पशुपतिनाथको भजन समूहमा आउँछु होइन। भगवान पशुपतिनाथ भनेको अब हाम्रो विश्वकै एउटा एक हुनुहुन्छ। त्यसमा पनि 12 वर्ष पछाडिको सोमबारको यसपालि शिवरात्रि परेको छ। भगवान पशुपतिनाथले सबै हाम्रो देशवासीहरूको सबैलाई चाहिँ रक्षा गर्नुहुन्छ।
र अहिले हाम्रो देश एकदम भूकम्प पीडित भएको छ, धेरै जनधनको नाश भएको छ। त्यसकारणले म आस्था र विश्वास के छ भने मलाई सधैँ भगवान पशुपतिनाथ, हामी हिन्दू धर्म हौँ, हामी हिन्दू सनातन धर्म मान्ने हौँ। हामीले हाम्रो अर्काको धर्म चोरेर हिँड्नु नपरोस्, अर्काको धर्ममा लाग्नु नपरोस्, मेरो चाहिँ यही प्रार्थना छ। र पशुपतिनाथले हामी सबैको इच्छा पुरा पनि गर्नुहुन्छ। र अहिलेका जुन हाम्रा नेताहरू प्रधानमन्त्रीहरू हुनुहुन्छ उहाँहरूले सधैँ भगवान पशुपतिनाथको आराधना गर्नुहोस् र देशलाई शान्ति दिनुहोस्, देशमा जनधनको आन्दोलन पनि नहोस्, जनधनको नाश पनि नहोस्। र भगवान पशुपतिनाथले सबै हाम्रा नेपालीहरू, हिन्दू सनातन धर्मकै विश्वकै नेपालीहरूलाई चाहिँ भगवान पशुपतिनाथको आशीर्वाद लागोस् दिजु।
हाम्रो त यो शिवरात्रि महिमा एकदम अपरम्पार छ। हाम्रो हिन्दू यो सनातन धर्मको चाहिँ नि लोप भइरहेछ। धेरै व्यक्तिहरूले चाहिँ नि आफ्नो आफ्नो धर्म, मेरो यो धर्म, यो मेरो धर्म भनिरहेछ। हामी एउटै मन्दिर मुनि, एउटै छाना मुनि अठाउने छौँ नि हामी हिन्दू। हामी ओमकार परिवारको हो। म चाहिँ नि के भन्छ नेपाल आमा भनेर, धरती आमा भनेर चिनिन चाहन्छु।
शिवरात्रि पर्वलाई कतिपयले गाँजा भाङ धतुरो खान अनुमति प्राप्त पर्वको रूपमा समेत लिने गरेका छन्, जसको कारण समाजमा विकृति बढ्दो छ। पशुपतिमा पनि गाँजाको व्यापार साधु सन्तहरूले गरिरहेको खुलेआम दृश्य यसपटक पनि देखियो। प्रहरीले गाँजाको व्यापारलाई कडाई गरेको भने पनि वनकाली क्षेत्रमा गाँजा भाङमा रमाउने युवाहरूको भिड अघिल्लो वर्षहरूमा जस्तै यसपटक देखियो। उनीहरू शिवजीको प्रसाद भन्दै गाँजा भाङ सेवन गरिरहेका थिए। प्रत्येक वर्ष प्रहरीले गाँजाको व्यापार रोक्ने भन्दै कदम चाले पनि पशुपति क्षेत्र पुग्नेहरूले गाँजालाई शिवको बुट्टी भन्दै सेवन गरिरहेको पाइन्छ। हाम्रो संस्कृति हाम्रो गर्व हो, तर संस्कृतिको नाममा भित्रिएका व्यथिति र विकृतिलाई निरुत्साहित गर्नै पर्छ।
दर्शकवृन्द, यसपछि सन्दर्भ सेना दिवसको, जो यो देशको एउटा गर्वपूर्ण संस्थाका रूपमा गतिशील छ। तर यो प्रसङ्ग जोड्नु अघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी देशमा महाशिवरात्रि पर्व र नेपाली सेना दिवस एकसाथ मनाइएका सन्दर्भहरू प्रस्तुत गरिरहेका छौँ र विश्राम अघि हामीले प्रस्तुत गर्यौं कि हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाएका शिवरात्रि पर्वको र अब प्रसङ्ग नेपाली सेना दिवसको, जुन संस्थाको स्थापनाबारे एउटै र यकिन मिति छैन, तर नेपालमा प्रजातन्त्र पुनर्बहालीपछि शिवरात्रिको दिनलाई एक औपचारिक दिवसका रूपमा नेपाली सेना दिवस भनेर मनाइँदै आइएको छ। दक्षिण एसियाकै सबैभन्दा पुरानो सैनिक संगठन मानिने नेपाली सेनाले सोमबार शिवरात्री पर्व अवसरसँगै आफ्नो स्थापना दिवस मनाएको हो। अब यही प्रसङ्ग छ।
सेना दिवसको अवसरमा सोमबार काठमाडौँको टुडीखेलमा आयोजित एक विशेष कार्यक्रममा नेपाली सेनाले प्रस्तुत गरेको सैन्य कलाको दृश्य हो यो।
Along with disaster site assessment team and the medical first responder. After
monkey rescue सिस्टमको सहायताबाट उद्धार गर्दैछ।
from the collapsed structure by the winch of the ALH helicopter.
इतिहासविदहरूबीच नै मत ऐक्य हुन नसके पनि हरेक वर्ष शिवरात्रिकै दिन सेना दिवस मनाउने प्रचलन छ। सोमबारको सेना दिवसको अवसरमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, प्रधान सेनापति राजेन्द्र छेत्री लगायत संवैधानिक निकायका प्रमुख तथा प्रतिनिधिसँगै नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो। देशका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा नेपाली सेनाले प्रस्तुत गरेको सैन्य कौशल निकै रोचक थियो।
Directorate General of Army Aviation and Flag Off Chief of the Army Staff, respectively.
दुवै हेलिकप्टरले घाइतेहरूलाई नजिकैको मेडिकल पोइन्टमा ड्रप गरी अर्को मिसनको लागि परिचालित हुँदैछन्।
After a rapid analysis of terrain and situational briefing, the DART team of Mahabir Battalion Rangers have inserted on the ground by far shore.
Fire control radar, automatic anti aircraft गनहरू र फायर कन्ट्रोल डाइरेक्टर प्रस्तुत गर्दै फेरेट कार, एपिसी, एमपिभी र युएनएमपिभीहरू प्रदर्शन गर्दै।
Counter-terrorist team and a direct action team.
सैन्य कौशलको अवलोकन गर्न हजारौं सर्वसाधारण टुँडिखेल पुगेका थिए। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता तथा सार्वभौम सत्ताको रक्षाका लागि इतिहासका विभिन्न कालखण्डमा नेपाली सेनाले उदाहरणीय कीर्तिमान कायम गर्दै आएको छ। सेना दिवसको इतिहास। नेपालमा सेना दिवस कहिलेदेखि मनाउन थालियो र संस्थागत रूपमा नेपाली सेनाको स्थापना कहिले भयो भन्ने यकिन छैन। यद्यपि हरेक वर्ष शिवरात्री पर्वकै दिन यो दिवस मनाउने गरिएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले महाशिवरात्रि पर्वकै दिन नेपालमा पहिलो पटक सैनिक संरचना निर्माण गरेको भन्ने इतिहासका आधारमा यसै दिन सेना दिवस मनाउन थालिएको इतिहासका जानकारहरूको बुझाइ छ। तर ठ्याक्कै कुन बेलादेखि सेना दिवस मनाउन थालियो वा कहिले नेपाली सेनाको संरचना निर्माण भयो भन्नेमा इतिहासविदहरूकै मत एक छैन। नेपाली सेनाको गौरवशाली इतिहास। नेपाली सेनाको इतिहास करिब 450 वर्ष लामो छ। 1801 सालमा तत्कालीन गोर्खा राज्यले सङ्गठित गरेको नेपाली सेना मैदानमा उत्रिँदासम्म दक्षिण एसियाका अरू देशमा आफ्नै सैनिक संरचना थिएन। त्यसैले नेपाली सेनालाई दक्षिण एसियाकै सबैभन्दा पुरानो सैनिक संगठन मानिन्छ। पृथ्वीनारायण शाहको गोर्खाली फौजले नुवाकोट र 1801मा कान्तिपुर राज्य कब्जा गरेपछि गोर्खाली फौजलाई शाही नेपाली सेनाको रूपमा चिनिन थालेको इतिहास छ। स्थापना मिति यकिन नभए पनि 1801 सालदेखि नेपालको सेनाले मुलुकको स्वतन्त्रता, अखण्डता र सार्वभौमिकताको रक्षार्थ भूमिका निर्वाह गर्दै आएको छ। 1819 फागुन 10 गते पोखरा गोरखा गणका रूपमा स्थापित भएको नेपालको सेनाले त्यसअघि कुनै पनि औपचारिक गण वा समूहगत संरचनामा नरहेको भन्नेहरू पनि छन्। तत्कालीन गोर्खा फौज र त्यसपछिको शाही नेपाली सेनाको वीरता, साहस र समर्पणबाट प्रभावित भएरै तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीले आफ्नो सेनामा नेपाली सेनालाई भर्ती लिन थालेको हो। भारतबाट ब्रिटिसहरू हिँडेपछि पनि उनीहरूले आफ्नो सेनामा नेपालीलाई लिने क्रम अहिलेसम्म जारी छ। नेपाली सेनाको सञ्चालन तथा सुरुवात तत्कालीन राजा पृथ्वीनारायण शाहबाट भएको भए पनि शाही सेना हुँदै अहिले नेपाली सेना भएको छ। यो बीचमा नेपाली सेनाले विश्वका थुप्रै साना ठुला युद्धहरूमा आफ्नो सहभागिता जनाएको छ र जहाँ जहाँ नेपाली सेनाको सहभागिता भयो त्यहाँ त्यहाँ युद्ध सफल भएको इतिहास छ। नेपालको एकीकरण गर्नदेखि विश्वमा गौरवको गाथा बुन्न सफल नेपाली सेनाको गौरवशाली इतिहासले विश्वमाझ नेपाल र नेपालीलाई चिनाएको छ। नेपालको सेनाले विदेशमा मात्र नभई नेपालमा भएको विभिन्न आन्दोलनहरूमा पनि आफ्नो सैन्य भूमिका निर्वाह गर्दै आएको छ। युद्धसँगै सहयोग। नेपालको सेनाले युद्धमा सफलता हात पारेको मात्रै छैन, सामाजिक हितका कामहरू गरेर नागरिकको मन जित्ने प्रयास पनि गरेको छ। मुलुकमा भइपरि आउने अनेक खाले विपत्तिमा नेपाली सेनाको सक्रियता प्रशंसनीय छ। पछिल्लो समय गत वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि नेपाली सेनाले उद्धार तथा राहतमा पुर्याएको सहयोगको चौतर्फी प्रशंसा भइरहेको छ।
समग्रमा नेपाली सेनाले राष्ट्र र नागरिक हितका लागि निर्वाह गरेको भूमिका उदाहरणीय छ।
दर्शकवृन्द, करिब 450 वर्ष लामो इतिहासका साथ जीवित यो देशको एउटा गौरवशाली संस्था देशभित्र जति विश्वासिलो र गौरवशाली अडिग छ, विश्वमा शान्ति स्थापनार्थ पनि उत्तिकै गतिशील सक्रिय छ। उसलाई स्थापना दिवस सन्दर्भमा अझ बढी सक्रिय परिवर्तनको सारथी र राष्ट्रको रक्षक बनिरहन शुभकामना अनि शुभकामना सबै हिन्दू धर्मावलम्बीमा पवित्र पर्व शिवरात्रिको। अनि यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।